गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेव भगवानको, नेपाल आमाको, समस्त भक्तजनहरूको आजको आनन्दको
जय जय हो, जय हो, जय जय हो, जय जय हो।
परम सम्मान गरेर अवसर दिनुहुने आदरणीय दाई नेत्रपाणी बास्तोला, त्यसै गरी ध्रुव दाई असाध्यै राम्रो उद्घोषण गरेर भक्तजनमा उत्साह छरिदिनु भएको छ। यहाँहरूलाई पनि सम्झिँदै भवाटवीको वर्णनको म छोटकरीमा कथा यहाँहरूलाई प्रस्तुत गर्छु। भोक लाग्या हो, निन्द्रा लाग्या हो कि भोक लाग्या हो कि, हुन्छ पनि छैन हुन्न पनि छैन, कोही ट्वाल्ल कोही वाल्ल, यसरी त हुँदैन नि। एकचोटि प्रेमले भनौँ राधे राधे। हात चाहिँ उठ्यो, आवाज चाहिँ आएन। लौ जय होस् मेरो भगवान। एकजना व्यापारी थिए, धनवान व्यापारी। व्यापार गर्नुको लागि अत्यन्तै सिप भएका व्यापारी, दिमाग भएका व्यापारी। एक समयको कुरा हो, आफ्नो नगरमा व्यापार व्यवसाय गरेर सबैको तनमनमा बसेर सफलता प्राप्त गरेको एकजना व्यापारी एक समयमा आफ्नो नगरलाई छोडेर अर्को नगरमा पनि व्यापार व्यवसायलाई बढाउने इच्छा गरेर जान लागेछन् भगवान। तर त्यो व्यापारीलाई के थाहा रहन्छ भने छवटा शत्रुहरूले जब यो व्यापारी आफ्नो नगरबाट अन्त निस्कनेछ तब यो व्यापारीलाई लुटौँला, जालमा पारौँला, फसाउँला भनेर छवटा डाकाहरूले कुरेर बसिरहेका भगवान। उता छवटा डाकाहरू कुरेर बसिरहने, यता व्यापारीलाई पनि आफ्नो नगर छोडेर अर्को नगरमा गएर व्यापार गर्ने समय आउन पर्ने। एक दिन आफूसँग भएको धन सम्पत्ति सबै लिएर व्यापारी व्यापार गर्नको लागि भनेर निस्केर गएको। जाँदा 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 एउटा अत्यन्तै राम्रो सहरमा अल्झिँदै अल्झिँदै फेरि अगाडि बढ्दै जाँदा एउटा घना जङ्गलमा प्रवेश भएछन् भगवान। दिन पनि गइहाल्यो, घाम पनि अस्तायो, अँधेरो हुँदै हुँदै आयो। नचिनेको ठाउँमा नजानेको ठाउँमा निकै समस्या व्यापारीलाई। अब कता जाने होला, के गर्ने होला, कसरी अगाडि बढ्ने होला भन्दा भन्दै भन्दा भन्दै व्यापारी जाँदा जाँदा एउटा घना जङ्गलको बिचमा एउटा ठुलो वृक्षको फेदमा पुगेछन्। निष्पट्ट अँध्यारो, न कोही नजिकै साथीहरू छन्, न केही खानेकुरा छ, भोक पनि लाग्छ, थकाइ पनि लाग्छ, तिर्खा पनि लाग्छ, एक्लोपन पनि छ, अँध्यारो भयो, डर पनि लाग्यो भगवान। निकै थकित भएँ म, अब यसरी यात्रा मात्रै गरेर हुँदैन, विश्राम पनि गर्न पर्यो। यस्तो जङ्गलमा आइपुगेँ, वृक्षको फेदमा आइपुगेँ, अन्धकार भएर केही देख्न सकिनँ, सायद भोलि उज्यालो भइसकेपछि केही न केही मार्ग मिल्नेछ होला भन्ने सोचेर आफूले लिएर गएको सम्पूर्ण धनहरूलाई सिरानी हालेर व्यापारी निदाएछन्। थकाइ लागेको समयमा निदाइहालेछन्। त्यही बेलामा व्यापारी कति बेला निस्किन्छ र व्यापारीलाई लुटौँला भनेर पर्खेर बसेका ती डाकाहरू पनि सँगसँगै सँगसँगै व्यापारीसँगै गएको रुखको फेदमा सिरानी हालेर धन सबै सिरानी हालेर सुतेको बेलामा डाकाहरूले लुटेर लगेछन्। भोलिपल्ट उठेर हेरेको त धन सन केही पनि छैन। व्यापारीलाई साह्रै अत्यास लाग्यो, कहाँ आएर फसे, कहाँ आएर फसे, लौ न के भयो कसो भयो, आत्तिन थाले। यताउता हेरेको एउटा तलाउ जस्तो देखे, अरू केही नभए पनि प्यास चाहिँ लागेको छ, पानी पिउन पर्यो भनेर तलाउमा जान खोज्दा कता कताबाट खुट्टा उछिटिएछ। उछिटिएर पोखरीमा पर्नै लाग्दाखेरि दैव संजोगले एउटा लहरो भेटियो। त्यो लहरोमा आफ्ना दुईवटा हातले समाएर सास फर्काए, प्राण बचाउन सफल भए व्यापारी। कत्रो आपत तिनलाई। तल पोखरीमा हेरेको कति बेला झर्ला र आफ्नो भोक मेटाउला भनेर ठुला ठुला कोहीहरू जलचर प्राणीहरू खान भनेर मुख आ गरेर बसिरहेको। आफूले एउटा केवल लहरोको भरमा अडिएको, माथि हेरेको मुसाले लहरोहरू काटिरहेको। यसै जानु छ उसै जानु छ, मुसाले लहरो काट्यो भने पनि जाने, हात चिप्लेर फुत्क्यो भने पनि जाने। कति गाह्रो भएको, कति कठिन भएको, साह्रै पीडै पीडा भइरहेको बेलामा फेरि कताबाट मुखमा एउटा केही रस आएर जिब्रोमा पस्यो। कर्महरू केही पुण्यहरू हामीले लिएर आएको। हामी व्यापारी हामी भइहाल्यौँ, जीवात्मा जन्मिँदा केही पुण्यहरू लिएर आएको हामीले, तर हाम्रो त्यो पुण्य त्यो सम्पत्तिलाई छवटा डाकाहरूले दाउ पारिराखेको भनेको चाहिँ काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य, यी छवटा डाकाहरूले हाम्रो त्यो पुण्य लुट्न खोजिरहेको। अनि हामीसँग भएको पुण्य त छँदैछ, तर हामी अझै बढाउने भनेर पाप कर्मतिर उन्मुख भएर गएको, भइरहेको पाइरहेको चिजमा सन्तुष्ट नभएर धेरै खोज्न भनेर गएको। जाँदा जाँदा कहिले रङ्गी बिरङ्गी ठाउँमा भुलेको, कहिले जङ्गलमा गएर बास बस्नु परेको। अनि त्यही छवटा डाकाहरूले हाम्रो पुण्य लुटिसकेपछि यो संसारको नियम एक दिन आएपछि जानै पर्छ। सदाबार रहने को छ र यहाँ? जस्ता मै हुँ भन्ने पनि जानै पर्छ, जस्तो आयो त्यस्तै जाने हो, लान पाउने केही पनि होइन। अनि त्यो व्यापारी जब पुण्यको धनहरू लुटिन्छ, लुटिएर अत्यास लाएर पोखरीमा पर्न लाग्दा बरको हाँगोमा लहरामा समातेको भनेको चाहिँ लहरो भनेको हाम्रो काल, हाम्रो आयु, हाम्रो समय, हामीले यो धरतीमा कति समय व्यतीत गर्ने हो त्यो लेखेर आउँछ। त्यो लहरो चाहिँ त्यही आयुको लहरा, लहरालाई मुसाले काटेको भनेको चाहिँ दिन र रातले हाम्रो आयुलाई छेद गर्दै लगेको, काट्दै काट्दै लगेको। अनि पोखरीमा आ गरेर बसेको गोही भनेको चाहिँ काल, कति बेला समय सकिन्छ र झ्वाम्मै पारौँला भनेर दाउ पारिरहेको। यस्तो समयमा उता कालले पनि पर्खिरहने, यता दिन रात हुँदै जाने, समय घट्दै जाने, समय घट्दै घट्दै जाने, हामी चाहिँ बढ्यो भन्ने खुसी मान्ने, उत्सव मनाइरहने। त्यस्तै बेलामा त्यो आपत परेको बेलामा कतैबाट महको थोपा मुखमा आयो भनेको चाहिँ यो गृहस्थी जीवनमा हामी गृहस्थीमा बसिरहँदाखेरि अनेक पीडा हुन्छ, दुःख हुन्छ, सुख हुन्छ, कष्ट हुन्छ। कष्टले झन् कष्ट निम्ताइरहेको बेलामा महको थोपा मुखमा परेको भनेको जति पिर परे पनि माया र मोह शाखा सन्तानहरू। यता आयु सकिँदैछ, पीडा हुँदैछ, जाने दिन आउँदैछ, पुण्य क्षीण हुँदैछ एकतिर, अर्कोतिर छोरा भन्यो, छोरी भन्यो, नाति भन्यो, नातिनी भन्यो, जति पिर परे पनि आमा भनेर बोलाउँछ, हजुर मेरो बाबु भन्नै पर्यो, बा भन्छ होइ भन्नै पर्यो। के खाने कसो गर्ने, खान मन लाए पनि तिनीहरूलाई खुवायो, लाउन मन लाएको पनि उनीहरूलाई लायो, आफूलाई केही पनि छैन, रित्तै आउने रित्तै जाने, यो जम्मजालमा भुलिरहने मात्रै हो। अब हामी पनि यसरी पुण्यको धनलाई लुटाएर यही भवसागरमा परिरहने हो कि समयमै बेलैमा भगवानको भजन कीर्तन गरेर यस्ता पुण्य कर्महरू भएको ठाउँमा समाहित भएर सकेको दान गरेर पुण्य आर्जन गरेर यताको बाटो त छँदैछ, उताको बाटो पनि खोल्ने हो, आफैले जान्नुपर्छ भगवान। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान,
हे पाउ पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान।
कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
हुँदैन, नयाँ सारी नफेर्दैमा केही हुँदैन। बुवाहरू दाजुभाइहरू नयाँ कोट एक दुई वर्ष नहाल्दा पनि केही फरक पर्दैन, नच्यातुन्जेलसम्म नफाटुन्जेलसम्म एउटै लगाइरहँदा पनि केही हुँदैन। तर यस्तो पवित्र कार्य भइरहेको ठाउँमा हाम्रै नेपालमा चार धाममध्ये एक धाम बनाउने महान सङ्कल्पसहित यो कार्य अगाडि बढेको छ। भारतको उत्तराखण्डमा रहेको बद्रीनाथ पुग्न नसक्नुहुने र जान मन लागेका भक्तजनहरूको लागि हाम्रै नेपालमा यस्तो महान कर्म भइरहेको छ। अब यो कर्ममा गुरुलाई हामीले साथ दिने कि नदिने, मन फुकाउने कि नफुकाउने, हात फुकाउने कि नफुकाउने, लबड फुकाउने कि नफुकाउने। फेरि हामी के छ भने दान लिने र दिने सिलसिलामा हजुरहरूले जति दान जति गर्न मन लागे पनि हुन्छ, जति धेरै गरे पनि हामी रिसाउँदैनौँ, मन खोलेर दान गर्नुहुन्छ। कहाँ जाने हो मरेपछि, तल हो कि माथि,
कहाँ जाने हो मरेपछि तल हो कि माथि,
कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी,
कहाँ जाने हो मरेपछि तल हो कि माथि,
कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी,
कस्ता होला। कहाँ जाने हो मरेपछि तल हो कि माथि, होलान् गाउँ र समाज कस्ता होलान् साथी। आहा, सबैले ताली बजाउँ नबसाउँ खाली हो। ए कस्ता होलान् गाउँ र समाज कस्ता होलान् साथी,
गाउँ र समाज कस्ता होलान् साथी, कहाँ जाने हो मरेपछि, तल हो कि माथि,
कहाँ जाने हो मरेपछि तल हो कि माथि, होलान् साथी। आहा,
कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। नारायण नारायण। मैले जानकारी पाएको छु। यतिखेर हामी भजन कीर्तन प्रवचन र केही कथाका प्रसङ्गहरूलाई अगाडि बढाइराखेका छौँ। शिव पार्वतीको नृत्य पनि हेर्नुपर्छ। उहाँहरू तम तयार भएर बस्नुभएको छ। शिव भजनमा नाच्ने भन्नुभएको छ। सन्तोष भाइलाई शिव भजनको पाटो सम्हालिदिनु हुनको लागि अनुरोध गर्दै फेरि समयको पारबन्दीलाई पनि मध्यनजर गर्दै समय रह्यो भने म यहाँहरूको बिचमा फेरि पनि रहने जानकारी गराउँदै एकैछिन ओझेल पर्न चाहन्छु। राधे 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 राधे।
मान्छे राम्रो वाचन मिठो, कति सुहायो गलामा दुबोको माला। मान्छे राम्रो वाचन मिठो, कति सुहायो गलामा दुबोको माला। यति मिठो वाचन गर्ने जेरीका नाममा भक्तको आशीर्वादको ताली अलि ठुलै जाला। भक्तको तर्फबाट आशीर्वादको ताली अलि ठुलै जाला। कति सुहायो गलामा दुबोको माला। हार्दिक हार्दिक सम्मान छ यो मिठो प्रवचनका लागि। यति बेला नवोदित वाचिका, चर्चित वाचिकाको रूपमा रहनु भएको छ अहिले योगमायासखी यानि कि जेरी। हार्दिक सम्मान छ तपाईँलाई यो आगमनका लागि र उहाँको यो मिठो प्रवचन यहाँहरूले सुनिरहन पाउनुहुनेछ। अब भने हामी फेरि अर्को शुभ सन्देश यहाँहरूको लागि। थुप्रै वाचकहरू यो स्टेजमा आइरहनुहुन्छ। वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलज्यूलाई तमाम साधु सन्तदेखि वाचकहरूको साथ सहयोग